आगामी चुनावपछि राजनीतिक दलहरूकै सरकार बन्ने एमाले अध्यक्ष ओलीको ठोकुवा, अहिलेको सरकार असंवैधानिक र हाहुको भरमा आएको टिप्पणी। आफूलाई पक्राउ गर्न प्रधानमन्त्री कार्कीले दबाब दिइरहेको एमाले अध्यक्ष ओलीको भनाई, सरकारी संयन्त्रले नमानेको दावी। फागुन 21 को चुनावका लागि रासपाले गर्यो बाचापत्रका लागि सुझाव संकलन, चुनावी तयारी पनि तीव्र। धादिङको धुनीबेसीमा 7वटा सवारी साधन एक आपसमा ठोक्किए, 2 जनाको मृत्यु। कान्ति राजमार्ग मर्मतका लागि 2 महिनासम्म बन्द रहने। दाङको लमही स्थित जुनतारा सुनचाँदी पसलमा चल्यो गोली, सञ्चालक घाइते, प्रहरी भन्छ लुटपाट गर्ने उद्देश्य। विराटनगर किङ्स सुदूरपश्चिम रोयल्सलाई हराउँदै नेपाल प्रिमियर लिगको क्वालिफायर 1मा पोखराले चितवनलाई हरायो। खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौं। आज मिति 2082 साल मङ्सिर 21 गते आइतबार, तदनुसार 7 डिसेम्बर 2025। अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि राजनीतिक दलहरूकै सरकार बन्ने ठोकुवा गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकार असंवैधानिक र हाहुको भरमा आएको बताएका हुन्। अध्यक्ष ओलीले जेनजी सरकारकै प्रधानमन्त्री सुशीला कार्की आफूभन्दा 3 महिना मात्रै कम उमेरको भएको भन्दै व्यङ्ग्य गरे। हामी चाहिँ बुढो हुने, म भन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसित्नु उसै प्रधानमन्त्री हुँ भन्ने ओलीको भनाइ थियो। उनले एमाले फेरि आउने दावी गरे। उनले अबको निर्वाचनबाट एमाले सरकारमा आउने दावी गर्दै अन्य दलहरूको बारेमा भने आफूलाई थाहा नभएको बताए। ओलीले शान्तिपूर्ण निर्वाचनको पर्खाइमा आफ्नो दल रहेको पनि बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्न प्रधानमन्त्री सुशीला कार्कीले दबाब दिइरहेको दावी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा ओलीले प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्न सरकारी संयन्त्रलाई दबाब दिइरहेको बताएका हुन्। उनले सम्पत्ति शुद्धिकरण विभागमा नेतृत्व नै परिवर्तन गरी कार्कीले आफू विरुद्ध प्रयोग गर्न खोजेको आरोप समेत लगाए। विभागमाथि प्रधानमन्त्री कार्कीले आफूलाई पक्राउ गर्न बारम्बार दबाब दिँदा समेत नभएपछि त्यहाँका प्रमुखलाई सरुवा गरिएको ओलीको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै बाचापत्र निर्माणका लागि सुझाव संकलन गरेको छ। उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित केन्द्रीय बाचापत्र कार्यदलले पार्टीका सबै संयन्त्रबाट सुझाव संकलन गरेको बताइएको छ। सुझावका लागि शनिबार साँझ जुममा बैठक आह्वान गरिएको थियो। कार्यदलमा वाग्लेसँगै केन्द्रीय सदस्यहरू अरनिको पाण्डे, नन्दन यादव र क्रान्ति शिखा धिताल छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशमा देखिएको राजनीतिक समीकरण अब देशभर हुने दावी गरेका छन्। शनिबार जनकपुरमा मध्य प्रदेश स्तरीय एकता सन्देश सभालाई सम्बोधन गर्दै संयोजक प्रचण्डले मध्य प्रदेश सरकार गठनमा देखिएको समीकरण अब सातै प्रदेशमा देखिने दावी गरेका हुन्। देशमा गणतन्त्र आएपछि पनि जनताको जीवनस्तर नफेरिएको भन्दै प्रचण्डले जेनजी आन्दोलनले सबैलाई आत्मसमीक्षा गर्दै सुध्रने अवसर दिएको बताए। उनले जनताको एकताले मात्रै मुलुकलाई अघि बढाउन सकिने र त्यसको नेतृत्व नेकपाले गर्ने दावी गरे। एमाले भित्र रहेका वामपन्थी र क्रान्तिकारी नेकपामा एकताबद्ध हुने उनको दावी छ। धादिङको धुनीबेसीमा 7वटा सवारी साधन एक आपसमा ठोक्किँदा 2 जनाको ज्यान गएको छ। शनिबार साँझ पृथ्वी राजमार्ग अन्तर्गत धुनीबेसीमा 7 सवारी साधन एक आपसमा ठोक्किँदा 2 जनाको ज्यान गएको प्रहरीले जनाएको हो। एक स्कुल बस, 2 सार्वजनिक यातायात, 2 ट्रक, एक भारतीय नम्बर प्लेटको गाडी र एक मोटरसाइकल एक आपसमा ठोक्किएको प्रहरीले जनाएको छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। कान्ति राजमार्ग शनिबारदेखि 2 महिनासम्मका लागि बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका अनुसार कान्ति राजमार्गका विभिन्न खण्डमा सडक विस्तारका लागि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुनेछ। सो अवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न तथा गराउन ललितपुर प्रशासनले आग्रह गरेको छ। दाङको लमहीमा रहेको जुनतारा सुनचाँदी पसलमा गोली चलेको छ। लमही नगरपालिका 5 स्थित जुनतारा सुनचाँदी पसलमा लुटपाट गर्ने उद्देश्यले गोली चलेको प्रहरीले जनाएको छ। गोली लागेर पसल सञ्चालक 18 वर्षीय दीपक सुनार घाइते भएका छन्। उनको लमही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। फाफ डुप्लेसी र सम हिजलेटको आक्रामक अर्धशतकमा विराटनगर किङ्सले एनपीएलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै 6 खेलको अपराजित यात्रामा ब्रेक लगाइदिएको छ। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमा मात्र 4 विकेट गुमाएर 150 रन बनाउँदै पूरा गर्यो। 7 खेलमा 5 जितबाट 10 अङ्क जोडेको विराटनगर अङ्क तालिकामा दोस्रो स्थानमा उक्लेको छ। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगै विराटनगरले खेल्नेछ। 7 खेलबाट 5 जित र 2 हारको नतिजाले विराटनगर र काठमाडौँले समान 10 अङ्क जोडे पनि नेट रन रेटमा विराटनगरले काठमाडौँ गोर्खाजलाई पछि पार्दै लिगमा दोस्रो भएको हो।
यो खेल अगाडि नै शीर्ष स्थानमा रहने पक्का गरेको सुदूरपश्चिमले आजको खेलमा स्कट कुगेलिन, क्रिस लिन जस्ता खेलाडीलाई विश्राम दिएको थियो। सुदूरपश्चिमले टस हारेर पहिले ब्याटिङ गरेर 147 रन बनाएको थियो। विराटनगरले सो लक्ष्य 13.5 ओभर अगाडि नै पूरा गरेमा काठमाडौँलाई पछि पार्दै दोस्रो हुने थियो। त्यही अनुसार फाफ डुप्लेसी र साम हिजलेटले आक्रामक ब्याटिङ गरे। विराटनगरका लागि साम हिजलेटले सर्वाधिक 51 रन बनाए भने डुप्लेसीले 50 रन बनाए। 148 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरका लागि फाफ डुप्लेसी र साम हिजलेटले ओपनिङ गरेका थिए। उनीहरूले आक्रामक सुरुवात गरे। यो जोडीले पावर प्लेमा अहिलेसम्मकै एनपीएलको कीर्तिमानी 87 रनको साझेदारी गर्यो। डुप्लेसीले 19 बलमै अर्धशतक बनाउँदै एनपीएलमा संयुक्त रूपमा दोस्रो छिटो अर्धशतक पूरा गरे। अर्धशतक बनाए लगतै उनी अर्को बलमा आउट भएका थिए। 20 बल खेलेका डुप्लेसीले 5 चौका र 4 छक्का प्रहार गरेका थिए। यस्तै हिजलेट पनि अर्धशतक बनाएर आउट भए। हिजलेटले 27 बलमा 3 चौका र 4 छक्काको मद्दतमा 51 रन जोडे। प्रतीश जीसीले 3 बलमा 2 छक्काको मद्दतमा अभिजित 13 रन बनाए। बलिङमा सुदूरपश्चिमका लागि अविनाश बोहराले 2 तथा हरमित सिंहले 1 विकेट हात पारे। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा शनिबारको पहिलो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 147 रन बनाएको थियो। सुदूरपश्चिमका लागि आरिफ शेखले 32 बलमा 1 चौका र 3 छक्काको मद्दतमा 45 रन जोडेका थिए। ईशान पाण्डेले 35 बल खेल्दै 2 चौका र 6 छक्का हिर्काए। उनले 38 रन जोडे। ईशान पाण्डे र आरिफ शेखले तेस्रो विकेटका लागि 72 रनको साझेदारी गरेका थिए। ओपनर जोस ब्राउनले 25 बलमा 24 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरीले 11 बलमा 2 छक्का प्रहार गर्दै 19 रन जोडे। ओपनर विनोद भण्डारीले 13 बलमा 15 रन जोडे। विराटनगरका कप्तान सन्दीप लामिछानेले 4 ओभरमा 20 रन खर्चेर 3 विकेट हात पारे। अन्तिम ओभरमा बलिङ गर्न आएका प्रतीश जीसीले 4 रन खर्चेर 2 विकेट लिए भने बसिर अहमदको नाममा 1 विकेट रह्यो। यो सँगै विराटनगर किङ्सले नेपाल प्रिमियर लिगको क्वालिफायर 1मा स्थान पक्का गरेको छ। अब सुदूरपश्चिम र विराटनगरले फाइनल प्रवेशका लागि क्वालिफायर 1मा प्रतिस्पर्धा गर्नेछन्। नेपाल प्रिमियर लिग अन्तर्गत पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले हराएको छ। चितवनले प्रस्तुत गरेको 121 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। पोखरा र चितवन यसअघि नै प्लेअफ फोरबाट बाहिरिसकेका छन्। यस खेलले नतिजामा कुनै प्रभाव पार्दैन। यो सिजनमा पोखराले तेस्रो जितसहित 7 खेलबाट 6 अङ्क जोड्दै पाँचौं स्थानमा लिग सकाएको छ। चितवनको भने 7 खेलमा यो पाँचौं हार थियो र 4 अङ्क मात्रै उसले जोड्न सकेको छ। आइतबार जनकपुर बोल्ट्स र कर्णाली एक्स बीच लिग चरणको अन्तिम खेल हुनेछ। दुवै टोलीको समान 2 अङ्क छ। सो खेलको नतिजापछि अन्तिम 3 स्थानमा कुन कुन टिम रहन्छन् भन्ने टुङ्गो लाग्नेछ। पोखराका ओपनर रेसिङटनले 48 बल खेल्दै 4 चौका र 5 छक्का हानेर सर्वाधिक 65 रन बनाए। अर्जुन कुमारले 43 रन बनाए। रोसिङटन र अर्जुन कुमारले पहिलो विकेटका लागि 14.2 ओभरमा 100 रनको साझेदारी गरेका थिए। त्यसपछि रोसिङटन आउट भए। कप्तान कुशल भुर्तेलले मात्र 4 रन जोड्न सके। जोसन रोयले 6 रन बनाए। चितवनका सैफ जेब र रिजन ढकालको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरको समाप्तिमा 6 विकेट गुमाएर 120 रन बनाएको थियो। चितवनका देव खनालले सर्वाधिक 35 रन प्रहार गरे। यो खेलबाट डेब्यू गरेका युगाण्डाका अल्पेश रामजानीले अभिजित 33 रन बनाए। कप्तान कुशल मल्लले 23 र सैफ जैबले 17 रन योगदान गरे। पोखराका धनञ्जय लक्षणले 3.4 ओभरमा 20 रन खर्चेर 3 विकेट लिए। यस्तै विपिन खत्री, रोहित चन्द र किरण ठगुन्नाको नाममा समान 1 विकेट रह्यो। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।